This is Galaxy News Hour live.
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इमान र नैतिकतामा प्रश्न उठाउँदै अदालतभित्रैबाट सुरु भएको आन्दोलन सडकमा पोखिएको छ। सामान्यतः उच्च नैतिकता भएको व्यक्ति मात्र यस पदमा पुग्ने, विवाद र प्रश्नको घेराबाट टाढै रहने ठानिन्छ। तर गम्भीर आरोपसहित सहकर्मी न्यायाधीशले समेत इजलासमा साझेदारी गर्न नमानेको र कानुन व्यवसायीले उनको इजलासमा बहस गर्नै छाडिसकेको अवस्थामा पनि राणा पदमै बसिरहेका छन्।
अझ नेपाल बार एसोसिएसनले महाअभियोग लगाउने आधार र कारणसहित लिखित रूपमा संसदको ध्यानाकर्षण गराइरहेको र हरेक दिन आफू विरुद्ध नाराबाजी भइरहेको दृश्य पनि राणाले नदेखे झैँ गरेका छन्। राणाकै भूमिकाले आगामी प्रधान न्यायाधीशले समेत प्रयोग गर्न नपाउने गरी पेशी व्यवस्थापनको अधिकार नियमावलीबाटै खोसिँदा पनि उनलाई कुनै खेद वा लज्जाबोध देखिँदैन। ग्यालेक्सी न्युज आवरमा आज मुद्दाको पेशी व्यवस्थापनमा गोला प्रथा अपनाउने सर्वोच्च अदालतको निर्णयदेखि प्रधान न्यायाधीश विरुद्ध सडकमा पोखिएको विरोध सम्बन्धी विशेष सामग्री छन्। त्यस्तै एमालेको दसौँ महाधिवेशनको तयारीका दृश्य चितवनबाटै देखाउनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स।
नेकपा एमालेको दसौँ महाधिवेशन भोलिदेखि शीर्ष नेतासहित 2000 भन्दा बढी प्रतिनिधि चितवनमा, कार्यक्रम स्थल झकी झकाउ।
सर्वोच्च अदालतमा मंसिर 15 देखि गोलाप्रथाबाट मुद्दाको पेशी तोक्ने फुल कोर्टको निर्णय। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन सडकमा।
लगानीयोग्य रकम अभाव चुलिँदा पनि सुनचाँदीको कारोबार बढेको बढे। 4 महिनामा 27 अर्बभन्दा बढीको आयात। विदेशी मुद्रा सिंचेतमै असर परेपछि कोटा घटाउने तयारी।
टापुहरुको देश सोलोमनमा प्रदर्शनकारीले संसद सहित मन्त्रालय र सरकारी कार्यालयमा आगजनी। 36 घण्टाका लागि कर्फ्यूको घोषणा। अस्ट्रेलियाले सेना पठाउने।
र राष्ट्रिय क्रिकेट टिमले बुझाएको ज्ञापनपत्रमाथि क्यानमा छलफल सुरु। खेलाडी वर्गीकरणसँगै उत्पन्न असन्तुष्टिमा क्यान भन्छ पुनर्विचार हुँदैन।
नेकपा एमालेको दशौं महाधिवेशन भोलि चितवनमा सुरु हुँदैछ। महाधिवेशनले अध्यक्षसहित 15 पदाधिकारी र 225 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ। त्यसका लागि 2000 भन्दा बढी महाधिवेशन प्रतिनिधि चितवन पुगिसकेका छन्। प्रतिनिधिलाई सौराहाका होटलमा राखिएको छ। अध्यक्ष केपी शर्मा ओलीसहित एमालेका शीर्ष नेता सौराहामै छन्। एमाले महाधिवेशन उद्घाटनका लागि नारायणी नदी किनारमा 50 लाख रुपैयाँ खर्चिएर मञ्च बनाएको छ। आफ्नो क्षेत्रमा महाधिवेशन गर्न लागि चितवनका एमाले कार्यकर्तामा उत्साह देखिएको छ।
निकै तामझामका साथ एमालेको दसौँ महाधिवेशन नारायणी नदी किनारमा भोलि सुरु हुँदैछ। 5 लाख मानिस उतार्ने दावी गरेको नेकपा एमाले त्यसका लागि मञ्च निर्माणदेखि अन्य व्यवस्थापकीय कार्य सम्पन्न भइसकेको छ।
हामीले सोचेको भन्दा द्रुत गतिमा यो तयारी भएको छ। छोटो समयमा महाधिवेशनको मिति घोषणा गरेका थियौँ र यति छोटो समयमा यति भव्य तयारी होला भन्ने धेरै कम मान्छेले कल्पना गरेका थिए। तर एमालेका स्वयंसेवक साथीहरूले अहोरात्र खटेर यसलाई फत्ते गर्दै हुनुहुन्छ।
एमाले यो महाधिवेशन सम्पन्न गर्न 7.5 करोड लागत लाग्ने अनुमान गरेको छ।
कुनै व्यापारीसँग चन्दा लिएका छैनौँ। यो सबै पार्टीको आन्तरिक स्रोत हो, आन्तरिक स्रोत हो। त्यो पनि चितवनमा खर्च हुन्छ, यहाँ ट्रान्जेक्सन बढ्छ, यहाँ होटलहरूमा खर्च हुन्छ, यहाँ खाद्यान्नमा खर्च हुन्छ, आउने जानेहरूले यातायातमा खर्च गर्छन् भनेपछि त्यो पैसा मार्केटमै आउने हो।
एमाले मञ्च व्यवस्थापनमा मात्रै, मञ्च निर्माणमा मात्रै 50 लाख खर्चिएको छ र करिब 5000 स्वयंसेवकले यहाँको आन्तरिक व्यवस्थापन मिलाउने, मञ्चमा उपस्थित भइरहेका नागरिकहरूलाई, कार्यकर्ताहरूलाई र पाहुनाहरूको रेखदेख गर्ने काम चाहिँ यहाँ 5000 भन्दा बढी स्वयंसेवकहरूले गर्नेछन्।
यो मञ्चको चाहिँ विशेषता के हो भने भन्दाखेरि अहिलेसम्मको यहाँको बनेको मञ्चमध्ये सबैभन्दा ठुलो मञ्चको रूपमा आउँछ। त्यस्तै हिसाबले यो सबैभन्दा आकर्षक होस् भन्ने हिसाबले पनि यसको चाहिँ हेरिएको छ। अर्को के हो भनेर भन्दाखेरि हामीले यसलाई सबै आम दर्शकहरूको लाई जीवित सम्पर्क गर्नका निमित्त सजिलो होस् भन्ने हिसाबले पनि हामीले हेरिएको छ र यो त्यही नै आकर्षक होस् भन्ने हिसाबले पनि हेरिएको छ। खर्चै नगरिकन पनि स्टेज बनाउन सकिन्छ, भुइँमा बसेर अरू ठुलो चाहिँ बाँसलाई देखाउन सकिँदैन, होइन? त्यस कारणले गर्दा यो अलिकति हाइट बनाउँदा, नेताहरू सबै राख्न ठुलो बनाउँदा अलिकति स्वाभाविक रूपमा खर्चिलो नै हुन्छ नै।
आफ्नै ठाउँमा महाधिवेशन हुँदै रहेछ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो, एकदम खुसी लागिरह।
ए रमाइलो छ अरे भनेर हेर्न आएको।
भोट चाहिँ केमा हाल्नुहुन्छ? यही तपाईँकै पार्टीको हो कि यो अरू पार्टीको अधिवेशन हो?
ए यही पार्टी हो, यही पार्टीमा हो।
ए चितवनमा अधिवेशन हुँदै गर्दा यहाँलाई कस्तो लागिरहेको छ?
रमाइलो लाग्छ, खुसी लाग्छ।
एकदम हामी खुसी भएका छौँ, नेपाली जनताहरू सबै खुसी भएका छन्। एमालेको कार्यकर्ताहरू मात्र होइन, आज आम नेपाली जनताहरू खुसी भएका छन् र आफ्नो लोकतन्त्रलाई आफ्नो पार्टीभित्र पनि लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन गर्ने कुराहरू भएको हिसाबले पनि हामी खुसी छौँ।
महाधिवेशन स्वभावैले राजनीतिक दलहरूको चाड र पर्व जस्तै हो। नारायणी नदी किनारमा देखिएको यो उमङ्ग र हर्षले यही सङ्केत गर्छ। क्यामेरामा सञ्जय घिमिरे र सुशील बास्कोटाका साथ सिर्जना घिमिरे र अक्षर काका, ग्यालेक्सी फोके, नारायणी नदी किनार, चितवन।
संविधानले सबै तहमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ, तर राजनीतिक दलले यसलाई आवश्यकताभन्दा बाध्यताका रूपमा लिने गरेका छन्, जसले गर्दा पार्टी कमिटीमा महिला सहभागिता निकै न्यून देखिन्छ। पदाधिकारी तहमा त महिला सहभागिताको स्थिति निराशाजनक नै छ। एमालेको भोलि सुरु हुन लागेको महाधिवेशनमा महिला नेत्री पदाधिकारी तहमै आफ्नो सहभागिता बढाउने कसरतमा देखिन्छन्।
राज्यका हरेक निकायमा महिलाको सहभागिता 33% हुनुपर्ने संविधानले नै निर्दिष्ट गरेको छ, संविधानले नै व्यवस्था गरेको छ। यसैलाई अङ्गीकार गर्दै नेपालका राजनीतिक दलहरूले पार्टीको केन्द्रीय कमिटीमा 33% महिला सहभागिता सुनिश्चित गर्दै आएका छन्। तर पदाधिकारी तहमा भने महिलाको सहभागिता नगण्य छ।
पदाधिकारी 15 जना सहित 225 जनाको केन्द्रीय कमिटीको निर्वाचन हामी गर्छौँ। त्यसो गरिरहँदाखेरि केन्द्रीय कमिटीमा एक तिहाई महिलाहरूको सहभागिता हुन्छ। एक तिहाई महिलाहरूको सहभागिता भनेको केन्द्रीय कमिटीको सदस्य मात्रै नभएर पदाधिकारी र अर्को स्थायी कमिटीमा समेत महिलाहरूको सहभागिता हुन्छ भनेर हामीले भनिरहेका छौँ। र हामीले किन त्यसो भनेका छौँ त भन्दाखेरि विधानमा केन्द्रीय कमिटीमा एक तिहाई महिलाहरूको सहभागिताको सुनिश्चित गरिसके पछाडि पदाधिकारीमा हुनुहुँदैन भन्ने कुरा लेखेका छैन। पदाधिकारीमा पनि महिलाहरूको सहभागिता हुन्छ र स्थायी कमिटीमा पनि महिलाहरूको सहभागिता हुन्छ। र त्यसैले पहिले र अहिलेमा हामीलाई अलिक सहज भएको छ। र अहिले जुन एक तिहाई महिलाहरूको सुनिश्चितता हामीले विधानमा गरिसके पछाडि अभ्यासमा व्यवहारमा पनि हामी कार्यान्वयन गर्छौँ र हामी छलफल गर्दैछौँ, नेताहरूसँग सल्लाह गर्दैछौँ। हामीले संस्था यो पार्टी चलाउनु पर्ने हुन्छ। पार्टी चलाउँदाखेरि नेतृत्व तहसँग हामी पनि बसिरहेका छौँ, कुरा गरिरहेका छौँ, छलफल गर्दैछौँ। त्यहाँ पनि महिलाहरूको सङ्ख्या हुन्छ।
निकै तामझामका साथ नारायणी नदीको किनारमा नेकपा एमालेको दसौँ महाधिवेशनको तयारी भइरहँदा महिला नेत्रीहरूले संविधानमा व्यवस्था भएको 33% महिला सहभागितालाई झारा टार्ने प्रक्रियाका रूपमा मात्र होइन, नेतृत्वले आवश्यकता महसुस गरेर पदाधिकारी तहमा पनि महिला सहभागिता 33% बनाउने गरी कसरत र पहल गरिरहेका छन्।
अब हामी छलफल गरिरहेका छौँ, सबै ठाउँमा सबैमा चाहिँ अब महिलाहरूले चाहिँ खुल्लामा पनि महिलाहरूले दिनुपर्छ, किनभने खुल्ला भनेको चिज पुरुषहरूलाई मात्र छुट्याएको होइन, त्यो महिला पनि जान सक्छ। योग्यता, योग्य क्षमता भएका महिलाहरू, धेरै वर्ष काम गरेको, पार्टीमा काम गरेको महिलाहरूले खुल्लामा पनि दिन सक्नुपर्छ र सक्छ पनि। त्यसैले गर्दाखेरि अब त्यसरी नै अगाडि बढ्छौँ भन्ने नै छ। सहमतिबाटै अगाडि बढ्यो, सहमति नै भयो भने सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो होइन। अब चुनाव भरसक नहोस् भन्ने नै हाम्रो चाहना छ। नेतृत्वले चाहिँ महिलाहरूलाई पनि त्यो हरेक ठाउँमा चाहिँ महिलाहरूलाई पनि स्थान दिएर अगाडि बढोस् भन्ने नै हाम्रो चाहना छ।
हामीले लिडरसिपलाई भनिसकेका छौँ 33%को हरेक ठाउँमा चाहिँ लागू हुनुपर्छ भनेर यो कुरा भएको छ, उठान भएको छ, कुरा भएको छ, छलफल भएको छ, हरेक कमिटीमा बहस चलिरहेको छ। यही कुरा नै हो, अरू छुट्टै दबाब दिनुपर्ने लिडरसिपले त्यो चाहिँ अलि परको समेत दृष्टिकोण, लामो दृष्टिकोणमाथि हेक्का राखेकै छ। आवश्यकता अनुसार कतिजना चाहिँ 15 जनामा पदाधिकारीमा महिला जान्छ र अहिले हामी चाहिँ थायी कमिटीमै हाम्रो सानो सङ्ख्या छ, नेकपा एमालेको थायी कमिटीमा सानो सङ्ख्या छ। हामी थायी कमिटी बढाउनु पर्नेछ, केन्द्रीय कमिटी 33% पुर्याउनु पर्नेछ। त्यसमा अझ अगाडिका हाम्रा आदरणीय महिला लिडरहरू पदाधिकारीमा जाने कुराको तयारी छलफल चलिरहेको छ।
विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनमा महिलाको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। तर राजनीतिक नेतृत्वहरूले महिलालाई निर्णय गर्ने तहमा सहभागिता गराउन भने कन्जुस्याइँ गर्दै आएका छन्। नेकपा एमालेको दसौँ महाधिवेशनबाट नेतृत्व र निर्णय गर्ने तहमा महिलालाई कतिको लान सफल हुनेछ नेतृत्व, त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा सुशील बास्कोटा र सुजन पुडासैनीका साथमा अक्षर काका र सृजना घिमिरे, नारायणी नदी किनार, चितवन।
नेकपा एमालेको दसौँ महाधिवेशन चितवनमा भोलिदेखि सुरु हुँदैछ। भोलि 12 बजे महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशनको तयारी र उम्मेदवारीका विषयमा ग्यालेक्सी संवाददाता अक्षर काका एमाले उपाध्यक्ष युवराज गेवालीसँग कुरा गर्न चितवनबाट प्रत्यक्ष जोडिएका छन्।
यहाँलाई ग्यालेक्सी टिभीमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
यो महाधिवेशनको तयारी कुन चरणमा पुर्याउनु भयो?
अब महाधिवेशनको तयारीको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रतिनिधि छनौट काम सकिसक्यो। देशैभरिबाट लगभग 2200 को सेरोफेरोमा प्रतिनिधिहरू चयन भएर आइसक्नु भएको छ। त्यसपछि अब मञ्च व्यवस्थापनको काम अब भोलि आमसभाको जनसभाको कार्यक्रम छ।
कति बजे उद्घाटन गर्नुहुन्छ र कसरी मान्छेहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब यो सामान्यतया 12 बजेको कुरा भइरहेछ। मान्छेको व्यवस्थापनको लागि चाहिँ सबै सुरक्षा निकायसित पनि कुराकानी भइरहेछ। यातायातको व्यवस्था गर्ने, तिनीहरूको अब पार्किङको व्यवस्थादेखि लिएर
अलिकति यो आवागमन अवरुद्ध हुने, पूर्व पश्चिम राजमार्ग नै ठप्प हुने जस्तो पनि मान्छेहरूले बाहिर अहिले चर्चा भइरहेको छ, त्यस्तो हो र?
त्यो सम्भावना भएको हुनाले चाहिँ अब अलिकति केही ठुला गाडीहरू कमसेकम भोलिको लागि चाहिँ ठुला गाडीहरूको लागि केही समय स्थगित गर्नुपर्ने भएको छ।
तर पनि अब यो राजमार्ग अवरुद्ध गर्ने कुरा चाहिँ होइन, अलिकति अब फेरि अत्यावश्यक सेवाहरू पनि मात्रै होइन, यात्रुहरू पनि मर्कामा पर्ने अनि टाढा टाढासम्म पुग्ने यात्रुहरू फेरि त्यहीँ रोकिएर बस्नुपर्ने यस्तो समस्या हुनसक्छ नि।
किनभने अत्यावश्यक त्यो ठिक हो, अत्यावश्यक कामहरू त गर्नै पर्ने हुन्छ, त्यो अनिवार्य कुरा भइहाल्यो। त्यसमा पनि ठुला मालवाहक साधनहरू छन्, ट्रकहरू होइन, अब विभिन्न लोड गरेर आएका त्यस्ता कुराहरूलाई अलि त्यो तपाईँले भने जस्तो कोही आवश्यक छ भने त्यो सुरक्षा निकायले हेरेर गर्न सक्छ। त्यस्तो पुरै चाहिँ ठप्प पार्ने भन्ने कुरा चाहिँ होइन।
हजुर, यो अघिल्लो महाधिवेशनमा अलिकति उम्मेदवारी घोषणादेखि लिएर गएर अरू विभिन्न खालका चाहिँ तयारीहरू अलिक बढी व्यापक मात्रामा हुने गर्थ्यो। यो पालि चाहिँ अलिकति बाहिर मान्छेहरू उपस्थित गराउने कुरामा चाहिँ अलिक बढ्ता मोबिलाइज भएको जस्तो, अलिक परिचालन भएको जस्तो देखियो। यो यहाँहरूको उम्मेदवारी घोषणा चाहिँ अलि अलिक कम कम भएको जस्तो हामीलाई लागेको हो कि ठ्याक्कै त्यस्तै हो?
त्यसो के छ भने नि, उम्मेदवारी भन्ने कुरा चाहिँ सार्वजनिक घोषणाको विषयभन्दा पनि पार्टीको महाधिवेशनको हलमा नोमिनेसन गर्दाखेरि अन्तिम रूपमा चाहिँ थाहा हुने कुरा हो।
तैपनि अगाडि योभन्दा अघिल्लो महाधिवेशनमा त पार्टी प्यालेसहरू नै खाली हुँदैन थिए, खचाखच भरिएर उम्मेदवारहरू घोषणा गर्न तछाड मछाड हुने त्यसो देखिन्थ्यो। यो पालि अलिकति
अहिले त्यस्तो छैन। अहिले हामीले चाहिँ विधान महाधिवेशन अलग गरिहाल्यौँ, एउटा महत्त्वपूर्ण काम सकियो होइन। र अब यो नेतृत्व छनौटको कार्यक्रम हो। नेतृत्व छनौटको लागि चाहिँ उम्मेदवारी दर्ता गर्ने समयमै बढ्ता मान्छेले ध्यान दिने भएको हुनाले जस्तै अब
भनेको अलिकति यहाँहरूले सर्वसम्मतको पनि त्यस्तो तयारी गरिराख्नु भएको छ भित्रभित्र।
हो हामी चाहिँ सकेसम्म अधिकतम रूपमा सर्वसम्मतकै पक्षमा छौँ।
तर अध्यक्षले त चुनाव नेता बन्ने भए चुनाव जितेर आऊ भन्ने आशय व्यक्त गरिसक्नुभयो।
होइन, उहाँको दुइटै कुरा छ। उहाँको के छ भनेदेखि सम्भव भएसम्म सर्वसम्मतिको लागि प्रयास गर्ने हो। सर्वसम्मत हुन सकेन भने प्रतिस्पर्धाबाट टुङ्गो लगाउनुको विकल्प हुँदैन। र मेरो पनि आफ्नो भनाइ के हो भनेदेखि सर्वसम्मतिको लागि अधिकतम प्रयत्न हुन्छ, अधिकतम प्रयत्न गरिन्छ, त्यो अध्यक्षले पनि गर्नुहुन्छ, हामी सबैले गर्छौँ। र महाधिवेशनमा आएका प्रतिनिधिहरूले पनि त्यस सम्बन्धमा चाहिँ सघाउनु पर्ने पनि हुन्छ। अब महाधिवेशनका प्रतिनिधिहरूले होइन हामीले आफ्नो नेता आफै चुन्नुपर्छ, हामीले त्यो ठिक किसिमको डिसिजन दिन सक्छौँ भनेर भन्ने एउटा भावना त्यहाँ व्यक्त भयो भनेदेखि अब चुनावबाट जानुपर्ने स्थिति हुन्छ है।
तर यहाँहरू अब
अब त्यो महाधिवेशनको प्रतिनिधिहरूको पनि आवाज हामीले सुन्नुपर्ने छ कि जस्तै प्रतिनिधिहरू तलबाट आउँदाखेरि चाहिँ अधिकांश ठाउँमा सर्वसम्मत भएर आएका छन्। अहिलेसम्म मैले बुझेअनुसार सबै नेता कार्यकर्ता प्रतिनिधिहरूको सबैको चाहना के छ भनेदेखि यो महाधिवेशन एउटा विशेष अवस्थामा चाहिँ सम्पन्न हुन गइरहेको हुनाले यसलाई सर्वसम्मतिको महाधिवेशनको रूपमा चाहिँ टुङ्ग्याउनु पर्ने आवश्यकता छ। किनकि यसमा चाहिँ खास गरिकन तीनवटा भावनात्मक पक्षहरू छन्।
भनेको अध्यक्षको भनाइ पनि सर्वसम्मति नै होस्, चुनाव लड्दाखेरि त फेरि विभिन्न समूहहरू छन्, त्यहाँ ती समूहहरूका मान्छेहरू असुरक्षित होलान्, चुनावै हुने भएपछि सबै मिलेर जाउँ न त भन्ने एउटा निष्कर्षमा, साझा निष्कर्षमा पुग्न सकिन्छ भन्ने बिन्दुबाट आएको हो।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो, सुरक्षा असुरक्षाको भन्दा पनि पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। पार्टीलाई एकताबद्ध गरेर लैजानको लागि पार्टीका चाहिँ जुन भावनात्मक पक्षहरू छन् त्यसलाई समेट्नुपर्छ। जस्तै अहिले नेकपा एमाले भित्र पूर्व माओवादीबाट नेकपा एमालेमा समाहित भएकाहरूको तलदेखि माथिसम्मको एउटा पङ्क्ति छ। त्यस्तै दस बुँदे सहमति गरेर नेकपा एमालेमै रहनेहरूको एउटा महत्त्वपूर्ण पङ्क्ति तलदेखि माथिसम्म छ। त्यो पङ्क्तिबाट चाहिँ वडादेखि लिएर माथिसम्म छ। अर्को चाहिँ के भने पहिल्यैदेखि केपी कमरेडसितै रहिरहेको संस्थापन रूपमा रहिरहेको एउटा ठुलो पङ्क्ति छ। त्यसो भएको हुनाले त्यस्तै विभिन्न राजनीतिक पार्टीहरूबाट नेकपा एमालेमा सामेल भएका विभिन्न व्यक्तिहरू पनि छन् अरू राजनीतिक पार्टीहरूबाट। त ती सबैको योग्यता, क्षमता र योगदानको आधारमा तिनीहरूको उचित कदर गर्ने र ती सबैलाई मिलाएर समेटेर लग्नु पर्ने अहिले विशेष अवस्था छ, सामान्य अवस्था छैन।
भनेको यहाँहरू चुनाव लड्न सक्ने अवस्थामा हुनुहुन्न
होइन, हामी चाहिँ आवश्यक पऱ्यो त चुनाव लड्नै पर्छ, चुनावमा जानै पर्छ, त्यसको लागि हामी तयारै भइरहेछौँ त। अनि चुनाव गर्नको लागि चाहिँ भोटिङ मेसिनको तयारी, अब चुनाव गर्नको लागि भोटिङ मेसिनको पनि तयारी भइरहेछ।
भने के कुन पोस्टमा उम्मेदवारी दिनुहुन्छ तपाईँ?
भोटिङ मेसिन किन चाहियो त चुनाव गर्नको लागि, होइन? भनेपछि स्वाभाविक रूपमा हामी के जान्दछौँ भनेदेखि सहमति भएन भने प्रतिस्पर्धाबाटै चाहिँ यो नेतृत्व टुङ्गिन्छ भन्ने कुरामा हामी धेरै कन्सियस छौँ। तर हाम्रो सकेसम्म अधिकतम रूपमा चाहिँ सहमतिको लागि प्रयत्न गर्ने चाहिँ हामी सबैको प्रयत्न छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो तर्फबाट।
उनी थिए एमाले उपाध्यक्ष युवराज गेवाली, हाम्रा संवाददाता अक्षर काकासँग कुराकानी गर्दै। एमाले महाधिवेशनको चटारोमा रहेका बेला उपाध्यक्ष वामदेव गौतम दृश्यमा कतै छैनन्। गौतम न एमालेमा रहन सकेका छन्, न त यही पार्टीबाट चोटिएको एकीकृत समाजवादीमै सक्रिय छन्। यथार्थ धरातल आत्मसात नगरी महत्वाकांक्षाको पहाड चढ्न खोज्दा राजनीतिक जीवन नै कसरी समाप्त हुन्छ भन्ने उपयुक्त दृष्टान्त पनि गौतमले बनेका छन्।
म तपाईँसित आइसकेको छु, फर्कन्न, तपाईँसितै सँगै बसिरहने हो। यो ख्याल गर्नुहोस् कि म लागिसकेपछि सफलता प्राप्त हुन्छ, किनभने विगतमा जब म लागेको छु कसैले नपत्याएको सफलता प्राप्त भएको छ।
यो एमालेमा नफर्कने गरी आइसके भन्ने तत्कालीन पार्टी उपाध्यक्ष वामदेव गौतमको मन्तव्यको अंश हो। गत फागुनमा अदालतले एमालेलाई माओवादीसँगको एकतापूर्वकै अवस्थामा फर्काइदिए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली मान्न तत्पर भएनन्। त्यही कारण एमाले भित्रको विग्रह फराकिलो बन्दै थियो।
माधव नेपाल लगायत नेताहरू विभाजनको उपयुक्त मौका पर्खिरहँदा उपाध्यक्ष गौतम एकता अभियानको गीत गाउन थाले, तर त्यो गीत खासै चलेन।
आज हाम्रो पार्टी दुई समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन।
अभियान बीचमै बिसाएर एमाले फर्किएका गौतम किन आए भनेर धेरैले भेउ पाउन सकेनन्, तर त्यो अस्थिरताकै द्योतक थियो।
पहिलेदेखि नै यस्तै हो, किनकि धेरै धेरैचोटि धेरैतिर तिन चखुवा खालको मान्छे, यता पनि ठिक्क उता पनि ठिक्क मान्छे हुने मान्छे एक दिन गएर सङ्कटमा पर्छ के। अब त्यो वामदेवको परेकै त्यही हो, किन उहाँ महत्त्वाकाङ्क्षी चाहिँ हाम्रो ओली प्रचण्डभन्दा कम महत्त्वाकाङ्क्षी उहाँ पनि होइन। उहाँको हर समय टार्गेट उहाँको पनि प्रधानमन्त्री छ। अनि
त्यसो त नेकपा पूर्व नै एमालेमा कलह विद्यमान थियो। पार्टीको आन्तरिक सङ्घर्षमा कहिले कता कहिले कता हुँदै अस्थिरताको पर्याय बनेका गौतम नवौं महाधिवेशनको मुखतिर सातौं महाधिवेशनमा झैँ ओली कित्तामा उभिएका थिए। त्यतिबेला उनले बोल्दै आएको विचार सिद्धान्तले होइन, महत्वाकांक्षाले भूमिका खेलेको थियो। उमेरले सक्रिय राजनीतिबाट बिदा लिन दबाब दिइसकेकाले उनी प्रतिनिधि सभाको यही कार्यकाल प्रधानमन्त्री बन्न चाहन्थे। ओलीबाट कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बन्ने आश्वासन पूरा नभएपछि र संसदीय चुनावमा हारेको प्रतिशोध साध्न उनै विरुद्ध मोर्चाबन्दीमा लागे। बर्दिया एकबाट हारेपछि वामदेव उपचुनावबाट भए पनि प्रतिनिधि सभामा आउन चाहन्थे। 15 पटकसम्म प्रयास पनि गरे। त्यसमा ओली नै बाधक देखेपछि वामदेव उनै विरुद्ध खनिए। 2075 मङ्सिर अन्तिम साताको नेकपा स्थायी समितिमा ओली विरुद्ध प्रतिवेदन लगे। त्यतिबेला ओलीलाई अध्यक्ष या प्रधानमन्त्री मध्ये एक पदबाट हटाउन वामदेव लागेका थिए। जतिबेला उनले दस्तावेज लगे उनका पक्षमा कोही उभिएनन्। नेकपाभित्रको शक्ति सङ्घर्ष पेचिलो बन्दै जाँदा 2077 वैशाख 8मा पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याएर ओली थप रक्षात्मक भए। ओलीलाई दुई मध्ये एक पद छाड्नै पर्ने दबाब परेका बेला वामदेव आफ्नै विचारमा उभिन सकेनन्। 2077 पुसमा ओलीले संसद विघटन गरेपछि नेकपा फुटतर्फ अग्रसर भयो। यसपटक वामदेवको अस्थिरता झनै उदाङ्गो भयो। उनी आफूलाई राष्ट्रिय सभा सदस्य बनाउन भूमिका खेल्ने गठबन्धनको साथ छाडेर एकता अभियान चलाउन थाले। अभियानलाई बाटैमा छाडेर एमाले फर्किए भनेका गौतम अहिले कतै भेटिँदैनन्। अहिले वामदेवसँग पुराना सहकर्मी कोही छैनन्। मालेकालीन सहकर्मी सबै गुमाएका उनको साथमा अहिले कुनै केन्द्रीय तहका नेता छैनन्।
माले बनाउँदा पनि हामी सबै महाकालीमा द्वन्द्व भयो, महाकालीमा देश घाटामा गयो, देशले धोका पायो भनेर हामी लाग्ने। उनी चाहिँ अब यो महाकालीबाट फुटाएर अर्को पार्टी बनाएपछि त्यो पार्टी नै सबभन्दा ठुलो पार्टी हुन्छ र मै प्रधानमन्त्री भइहाल्छु भन्ने उनको सारा चिन्तनको टार्गेट चाहिँ प्रधानमन्त्री रहेछ। अब पछि गएर मालेले चुनाव हार्यो, जुन बनाएको माले हो। अब चुनाव हार्नुभन्दा पनि मलाई अहिले पनि के याद छ भने चुनाव लडियो, चुनावको परिणाम आउने अघिल्लो दिनसम्म मेजोरिटी आउँछ भन्ने कुरोमा उनी दङ्ग थिए।
राजनीतिमा महत्वाकांक्षा हुनुपर्छ, तर महत्वाकांक्षाले वामदेव भने बनाउनु हुँदैन। अहिले राजनीतिक वृत्तमा यसै भन्न थालिएको छ। क्यामेरा।
संघदेखि प्रदेशसम्मैका सत्ताबाट बहिर्गमन र विभाजनको चोट सहेको एमाले महाधिवेशनमा होमिएको छ। चितवनको यस महाकुम्भले एमालेलाई पुरानै स्वरूपमा फर्काउन कति भूमिका खेल्छ वा खेल्दैन, त्यसको मूल्याङ्कन भने भविष्यले नै गर्नेछ।
अब केही न्युज संक्षेपमा। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले 14औं महाधिवेशनका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। उपसभापति निधिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सभापतिमा आफूले उम्मेदवारी घोषणा गर्नुका कारण खुलाउँदै 10 पृष्ठ लामो पत्र सार्वजनिक गरेका हुन्। उनले यसअघि नै सभापतिमा उम्मेदवारी घोषणा गरी सचिवालय समेत खोलेका थिए। उनले पार्टीको सुदृढीकरण र आगामी निर्वाचनमा बहुमतका लागि आफू सभापति बन्न चाहेको बताएका छन्। आफ्नो नेतृत्वमा काङ्ग्रेसले तीनै तहका निर्वाचनमा बहुमत ल्याउने उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले पार्टीको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। लिङ्गदेनले आज काठमाडौँमा केही नेता तथा कार्यकर्ता माझ मङ्सिर 15 देखि तय गरिएको महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। लिङ्गदेन प्रतिनिधि सभामा राप्रपाका एकमात्र सांसद हुन्। उनी पार्टीका अर्का नेता धवल शमशेर राणाको समर्थनमा उम्मेदवार बन्न लागेका हुन्। राणा नेपालगञ्ज उपमहानगरका प्रमुख हुन्। महाधिवेशनमा अहिलेकै अध्यक्ष कमल थापा र प्रकाश चन्द्र लोहनीले उम्मेदवारी दिने तयारी गरिरहेका बेला लिङ्गदेन र राणा एक ठाउँमा उभिएपछि राप्रपाको महाधिवेशन रोचक हुने अनुमान राप्रपा कार्यकर्ताले गरेका छन्। निर्वाचन आयोगले राजनीतिक दलको आय व्ययको लेखा राख्ने ढाँचा स्वीकृत गरेको छ। राजनीतिक दलले गर्ने आम्दानी र खर्चलाई विभिन्न शीर्षकमा वर्गीकरण गरी लेखाङ्कन तथा प्रतिवेदनका लागि आयोगले 8वटा फारमको ढाँचा स्वीकृत गरेको हो। राजनीतिक दल र सम्बन्धित विज्ञसँगको सुझावका आधारमा लेखाको ढाँचा तोकिएको आयोगले बताएको छ। लेखा राख्न सम्बन्धित फारममा नै निर्देशिका समेत व्यवस्था गरिएकाले दलको आर्थिक कारोबार पारदर्शी हुने आयोगको विश्वास छ। राजनीतिक दल सम्बन्धी ऐनमा दलले आफ्नो आय व्ययको वास्तविक हिसाब किताब देखिने गरी लेखा राख्नुपर्ने र त्यसको ढाँचा आयोगले तोक्ने व्यवस्था छ।
संयुक्त राष्ट्रसङ्घले नेपाललाई सन् 2026 सम्ममा अल्प विकसित राष्ट्रबाट मध्य स्तरको विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने प्रस्ताव अनुमोदन गरेको छ। राष्ट्रसङ्घको महासभाले 5 वर्षको तयारी अवधिसहित नेपाललाई स्तर उन्नति गर्ने प्रस्ताव अनुमोदन गरेको हो। प्रस्ताव अनुमोदनका लागि राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले महासभामा पेश गरेको थियो। महासभामा राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग प्रमुख अमृत राईले नेपालले 5 वर्षभित्र अर्थतन्त्रको संरचनागत परिवर्तनका लागि सम्पूर्ण प्रक्रिया पूरा गर्ने प्रतिबद्धता जनाएका थिए। नेपालले यसअघि सन् 2015 र 2018मा पनि स्तर उन्नतिको मापदण्ड पूरा गरेको थियो। नेपाल सन् 1971मा अल्प विकसित देशमा सूचीकृत भएको थियो। प्रदेश 2 सरकारले मधेसी शहीद प्रतिष्ठान गठन गरेको छ। मधेस आन्दोलन, जनयुद्ध, जनआन्दोलन लगायतका शहीद भएकाहरूका परिवार तथा घाइतेहरूको हक हितका लागि सरकारले मधेसी शहीद प्रतिष्ठान गठन गरेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट प्रतिष्ठानमा मधेस आन्दोलन र जनयुद्धका दुई दुईजना शहीद परिवारका सदस्य गरी 4 जनालाई नियुक्त गरेको छ। उनीहरूलाई प्रतिष्ठानका अध्यक्ष समेत रहेका आन्तरिक मामिला मन्त्री भरत प्रसाद शाहले प्रमाणपत्र प्रदान गरेका छन्। प्रमाणपत्र प्रदान गर्दै मन्त्री शाहले शहीद र घाइतेलाई परिचय पत्र वितरण, घाइतेलाई उपचार र तिनका छोराछोरीलाई छात्रवृत्ति लगायतको व्यवस्था अविलम्ब गर्न प्रतिष्ठानका नवनियुक्त सदस्यहरूलाई निर्देशन दिए। शेयर बजारमा आज 3.2 अङ्कको गिरावट आएको छ। बीमा, विकास ब्याङ्क, व्यापार लगायत 10वटा समूहले परिसूचक 2731.8 अङ्कमा झारेका हुन्। बैंक, पर्यटन र अन्य समूहको परिसूचक भने बढेको छ। आज 121 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 61 कम्पनीका लगानीकर्ताले कमाएका छन्। बजारमा 3 अर्ब 78 करोड 97 लाख रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बिनै दोस्रो पटक बसेको फुल कोर्टको बैठकले अर्को महत्त्वपूर्ण निर्णय लिएको छ। राणाको भूमिका थप खुम्चिँदै गएको छ। तैपनि उनले पद त्याग नगर्दा अदालत परिसरबाट विरोध सडकमा पोखिन थालेको छ। यो सन्दर्भ नवराज पाण्डेबाट।
सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक फुल कोर्टले यही मंसिर 15 गतेबाट गोला प्रथा विधिबाट मुद्दाको पेशी तोक्ने निर्णय गरेको छ। यसअघि मंसिर 2 गते फुल कोर्टले संशोधन गरेको नियमावली एक साताको समय राखी कार्यान्वयनमा लैजाने निर्णय आज बसेको बैठकले गरेको हो।
मुद्दाको पेशी तोक्दादेखि नै चलखेल हुने गरेको र अदालती भ्रष्टाचारको मूल जड पनि यही रहेको निष्कर्षसहित अवज्ञामा उत्रिएका न्यायाधीशहरूको अग्रसरतामा मुद्दाको पेशी व्यवस्थापनमा गोला प्रथा अपनाउन लागि छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामा चौतर्फी प्रश्न उठेपछि पेशी तोक्ने अधिकार खोसिएको हो। बिहिबार बसेको फुलकोटले मङ्सिर 15बाट लागू हुने गरी पेशी व्यवस्थापनमा गोला प्रथा अपनाउने र पेशी व्यवस्थापन निर्देशन समितिले यसलाई सहजीकरण गर्ने फुलकोटको निर्णय छ।
वर्तमान व्यवस्थामा सामान्य प्रधान न्यायाधीशबाट पेशी व्यवस्थापन हुन्थ्यो, साप्ताहिक अथवा दैनिक पेशी व्यवस्थापन हुन्थ्यो भने अब चाहिँ नि गोला प्रक्रियाद्वारा त्यसको व्यवस्थापन हुन्छ र प्रत्येक दिन दैनिक रूपमा गोला 10 बजे चाहिँ नि त्यो दिनको लागि तोकिएको जुन दैनिक पेशी सूचीको लागि आवश्यक पूर्वाधार सहितको चाहिँ सम्पूर्ण टोली हामी चाहिँ नि मान्य न्यायाधीशज्यूहरूको बैठक कक्षमा जान्छौँ र गइसकेपछि सम्पूर्ण मान्य न्यायाधीशज्यूको उपस्थितिमा गोला तानिन्छ। त्यो गोलाबाट दुईवटा कुरा हुन्छ, एउटा गोलाबाट न्यायाधीशज्यूहरू को रहने सम्बन्धित मान्य न्यायाधीशसँग जस्तो संयुक्त इजलास छ भने सिनियर न्यायाधीशसँग को रहने भन्ने कुरा विषय त्यसमा हामी छिनोफानो गर्छौँ भने त्यस पछाडि त्यो दुईजना मान्य न्यायाधीशज्यूहरूको बेन्च गठन भइसकेको थियो, सम्पूर्ण बेन्च गठन भइसकेपछि अब मुद्दाको लागि साप्ताहिक रूपमा छुट्याइएको जो एउटा समूह हुन्छ, मुद्दाको समूह, त्यो कदेखि टसम्मको समूह हुन्छ। त्यो समूहमध्ये मान्य न्यायाधीशज्यूहरूले दुईजना मान्य न्यायाधीशज्यूमध्ये एकजना मान्य न्यायाधीश त्यो समूहको गोला तानेर त्यसरी चाहिँ नि दैनिक रूपमा पेशीको व्यवस्थापन हुन्छ।
न्यायालय सुधार गर्न भन्दै न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले साउन 14 गते बुझाएको प्रतिवेदनले पनि मुद्दाको पेशी स्वचालित प्रणालीबाट तोकिनुपर्ने र त्यसको तयारी नपुगुन्जेल गोला प्रथा अपनाउन भनेको थियो। बार एसोसिएसनले पनि सोही बुँदालाई मुद्दा बनाएको थियो। पटक पटक गोला प्रथा लागू गर्ने आश्वासन दिए पनि कार्यान्वयन नगरेपछि कानुन व्यवसायीले प्रधान न्यायाधीश राणाकै राजीनामा माग गरी आन्दोलनमा उत्रिएका छन्। राणाको बहिर्गमनको माग यथावत राखेको बारले अब प्रधान न्यायाधीशको मनोमानी भने सकिएको प्रतिक्रिया दिएको छ।
त्यो फुल कोर्टमा पास गर्दा के भनेको छ भन्दाखेरि अब प्रधान न्यायाधीशले आफ्नो खुसी बेन्च गठन गर्ने, न्यायाधीशहरू चयन गर्ने, बिचौलियालाई पाल्ने, आफ्नो ढङ्गबाट फैसला गर्ने अधिकार आजबाट खोसिएको छ, आजबाट खोसिएको छ। योभन्दा अगाडि पेस्कीको रूपमा लिएका, हेर्दा हेर्दैमा राखिएका, निर्णय सुनाउने भनेर तोकिएका, पैसा आउन बाँकी रहेका हुन सक्दछन्। ती मुद्दाहरू अब फ्रेसली गोला प्रथाबाटै मात्रै फेरि सुनवाई हुने व्यवस्था भएका छन्। पैसा लिइसकेको छ भने सम्बन्धित पैसा दिनेहरूले फिर्ताको लागि छुट्टै आन्दोलन गर्नेछन्।
हेर्दा हेर्दैमा राखी मुद्दा ओगट्ने प्रवृत्तिलाई पनि गोला प्रथाले निरुत्साहित गर्ने विश्वास लिएको छ। तर प्रधान न्यायाधीश राणाले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने र उनलाई बहिष्कार गरिरहने बार र न्यायाधीशहरूको अडान छ। बार र बेन्चको अवज्ञाकै कारण प्रधान न्यायाधीश राणा फुलकोर्टको बैठकमा उपस्थित हुन सकिरहेका छैनन्। अरू सबै न्यायाधीश बसेर गरेको निर्णयमा वैधताका लागि सही गर्ने भूमिकामा उनी खुम्चिएका छन्। राणाले आफूलाई इजलास तोक्न र अदालत जान भने छाडिसकेका छन्। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलन सडकमा आएको छ। नेपाल बार एसोसिएसनले मात्रै गर्दै आइरहेको आन्दोलनमा पेसागत संगठनसँगै बृहत नागरिक आन्दोलन पनि मिसिएका छन्। राणालाई महाभियोग लगाउन माग गर्दै आज रामशाह पथदेखि बालुवाटारसम्म न्याय मार्च गरिएको छ।
यो प्रस्तुति प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा भएको बालुवाटार न्याय मार्चका क्रममा मञ्चन गरिएको न्यायको असन्तुलित तराजु शीर्षकको नाटकको अंश हो। शिल्पी नाट्य समूहका कलाकारले न्यायालयभित्रको व्यथितिलाई अभिनयमा उतारे। एक महिनादेखि आन्दोलनरत कानुन व्यवसायीले कलाकर्मीसँगै अन्य पेसाकर्मीको पनि साथ पाएका छन्। रामशाह पथदेखि बालुवाटार न्याय मार्चमा ऐक्यबद्धता झल्कियो। कविहरूले कविता सुनाए, कलाकारले अभिनय देखाए। सँगै घन्कियो राणाले राजीनामा दिनुपर्ने नारा। न्याय मार्चका सहभागीलाई प्रहरीले बालुवाटार पिपलबोटबाट अगाडि बढ्न दिएन। पिपलबोटलाई मञ्च बनाई सुरु भयो विरोध सभा। सभामा सहभागी अधिकांशको माग थियो राणाको राजीनामा र उनीमाथि महाभियोग।
अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले अब सर्वोच्च अदालतमा फर्केर प्रधान न्यायाधीश भएर न्याय सम्पादन गर्ने अवस्थाको समाप्ति भइसकेको घोषणा आज यहाँबाट म घोषणा गर्न चाहन्छु। उहाँको बहिर्गमन वास्तविक रूपमा बहिर्गमन भइसकेको छ, कानुनी रूपमा बहिर्गमन हुन मात्रै बाँकी छ।
राणा विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जनाएको नेपाल पत्रकार महासंघले पनि राणालाई तत्काल राजीनामा दिन सुझाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टको आक्रोश दलहरूको मौनताप्रति पनि थियो।
सहायक भूमिका गर्यौँ, नेतृत्वदायी भूमिका गर्यौँ, सबै किसिमबाट हामीले सहयोग गर्यौँ। तर आज राजनीतिक दलहरू कुनै पनि हालतमा हामी महाअभियोग लाउँदैनौँ, भने झैँ गरेर बसेका छन्। यो नेपाली जनताको जनमतको घोर अपमान हो। राजनीतिक दलहरूले जनमतको घोर अपमान गरेका छन्। यदि जनताको मतको सम्मान गर्ने हो भने अविलम्ब संसद बोलाउनुपर्छ, त्यहाँ छलफल हुनुपर्छ, महाअभियोग दर्ता हुनुपर्छ र त्यो महाअभियोग पारित गरेर प्रधान न्यायाधीशलाई जेल पठाउनुपर्छ।
आन्दोलनमा मिसिएको बृहत नागरिक आन्दोलनको आक्रोश पनि उस्तै थियो।
बालुवाटारमा बुढानीलकण्ठमा सुतिरहेका व्यक्तिलाई पानी छम्केर बालुवाटारमा ल्यायो। तिनले एक महिनासम्म पनि बालुवाटारमा सुतेको सुत्दैछन्। यदि सुतिरहने हो भने बुढानीलकण्ठ फर्के हुन्छ।
प्रधान न्यायाधीश राणाले सत्तामा भागबण्डा खोजेको तथ्य बाहिरिएसँगै सुरु भएको आन्दोलनले सिङ्गो न्याय क्षेत्र प्रभावित बनेको छ। क्यामेरामा योगेश लामाका साथमा कमल विष्ट, ग्यालेक्सी 4K, Kathmandu.
प्रधान न्यायाधीशका रूपमा अब राणाको भूमिका निकै खुम्चिसकेको छ। अहिलेकै अवस्थामा उनका लागि त्यो पदमा रहनु र नरहनुको अर्थ पनि सकिँदै गएको छ। अझ विचारणीय कुरा त के छ भने जतिदिन उनी यही अवस्थामा पदमा रहन्छन् उनको र न्यायालयको साख पनि दिन प्रतिदिन खिँदै जानेछ।
अब केही न्युज संक्षेपमा। आइसिसी T20 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले दोस्रो जित निकालेको छ। युएईमा आज भएको खेलमा कुवेतलाई 9 विकेटले हराउँदै नेपालले छनौटमा लगातार दोस्रो जित दर्ता गरेको हो। कुवेतले दिएको 28 रनको चुनौती नेपालले 3.3 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा अभिजित रहँदै इन्दु वर्माले 13 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 12 रन जोडिन्। टस जितेर पहिले ब्याटिङमा उत्रिएको कुवेत 15.4 ओभरमा 27 रनमा समेटिएको थियो। उसलाई झिनो रनमा समेट्न रुबिना र सङ्गीता राईले समान 3 विकेट लिए। करुणा भण्डारी र सरस्वती कुमारीको नाममा 1-1 विकेट रह्यो। नेपालले आफ्नो चौथो खेल भोलि मलेसियासँग खेल्नेछ। प्रशान्त महासागरमा अवस्थित टापुहरुको देश सोलोमनमा सरकार विरोधी प्रदर्शनकारीले संसदसहित एक दर्जन सरकारी कार्यालयमा आगजनी गरेका छन्। उनीहरूले प्रधानमन्त्री मनेश सोर्गाभेको राजीनामा माग गर्दै प्रदर्शन सुरु गरेका थिए। संसद परिसरमा विरोध गरिरहेका प्रदर्शनकारीहरूले संसदभित्रै छिरेर आगो लगाइदिएका हुन्। त्यसपछि मन्त्रालयहरू र प्रहरी कार्यालयमा पनि आगो लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसैबीच स्थिति नियन्त्रणमा लिन 36 घण्टाको लागि कर्फ्यू लगाइएको छ। साथै सोलोमोनले अस्ट्रेलियासँग सैनिक सहयोग माग गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले सोलोमोनमा शान्ति र स्थायित्व कायम गराउन प्रहरी र सेना पठाउने भएका छन्।
बेलायत जाँदै गरेको आप्रवासीको डुङ्गा फ्रान्सको क्याले तटीय क्षेत्र नजिकै दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ। फ्रान्स र बेलायतको सीमालाई छुट्याउने एटलान्टिक समुद्रमा पर्ने साँघुरो नहरमा जहाजले ठक्कर दिँदा डुङ्गा दुर्घटना भएको हो, जसमा 27 जनाको मृत्यु भएको र 2 जनाको उद्धार गरिएको फ्रान्सको गृह मन्त्रालयले पुष्टि गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले तत्कालै फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोसँग फोन संवाद गरी आप्रवासीको अवैधानिक आवागमन रोक्न तत्कालै काम गर्नुपर्नेमा जोड दिएका छन्। अमेरिकामा व्यापार गर्दै आएका 16वटा चिनिया प्राविधिक कम्पनीलाई अमेरिकाले प्रतिबन्ध लगाएको छ। राष्ट्रिय सुरक्षा र दुई देश बीचको परराष्ट्र नीतिको कारण उनीहरूलाई व्यापार प्रतिबन्धित सूचीमा राखिएको अमेरिकाले जनाएको छ। प्रतिबन्ध लगाएका कम्पनीले चीनको सेनालाई कम्प्युटर प्रोग्रामिङमा सहयोग गर्ने गरेको वासिङटनको आरोप छ। उनीहरूको संलग्नता पाकिस्तानको परमाणु कार्यक्रम अन्तर्गत मिसाइल निर्माणमा पनि देखिएको अमेरिकाको दावी छ। अरू उद्योग धन्दामा लगानी गर्न ब्याङ्कहरूसँग रकम अभाव छ, तर देशको उद्योग धन्दामा खासै योगदान नदिने सुनचाँदीका नाममा भने ठूलो रकम विदेशी रहेको छ। यो प्रसङ्ग साजना तामाङबाट।
बजारमा अहिले लगानीयोग्य रकमको अभाव छ, तर प्रति तोला 91,000 भन्दा माथि रहेको सुन दैनिक 20 किलो बिक्री भइरहेको छ। त्यतिले माग नधानेको भन्दै व्यापारीले कोटा बढाउन माग गर्दै आएका छन्। सुनचाँदीको आयात उच्च हुँदा त्यसको असर विदेशी मुद्राको सञ्चितमा परेपछि सरकारले भने आयातको कोटा आधा घटाउन लागेको छ।
गत आर्थिक वर्ष पहिलो 4 महिनामा 500 किलो सुन आयात भएको थियो। यसपालि त्यही अवधिमा 4 गुणा बढी अर्थात् 2177 किलो आयात भइसकेको छ। आयात सुनको मात्र बढेको होइन, चाँदीको पनि उसैगरी आकाशिएको छ।
4 महिनामा 1,29,000 किलो चाँदी आयात भइसकेको छ। भन्सार विभागका अनुसार पछिल्लो 4 महिनामा 6 खर्ब 50 अर्बको वस्तु तथा सेवा आयात भयो। सुन मात्र 14 अर्ब 95 करोड र चाँदी 12 अर्ब 22 करोड रुपियाँको आयात भएको तथ्याङ्क छ। कुल आयातमा सुन चाँदीको हिस्सा 4% भन्दा बढी छ। नेपालमा सुन खास गरी संयुक्त अरब इमिरेट्स र चाँदी स्विजरल्यान्ड, संयुक्त अरब इमिरेट्स, चीन, हङकङ लगायतका देशबाट ल्याउने गरिएको छ। निर्यातको हिस्सा निकै कम रहेकाले व्यापार घाटा बढेर 5 खर्ब 68 अर्ब पुगिसकेको छ। आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितमा असर परेको छ। असोज मसान्तमा 7.8 महिनाको आयात धान्न सक्ने 13 खर्ब 19 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित थियो। कार्तिक मसान्तमा आइपुग्दा यो रकम अझै घट्ने देखिएको छ। त्यही कारण सरकार सुनको आयात घटाउनु पर्ने निष्कर्षमा पुगेको छ। सुन आयातमा अहिले दैनिक 20 किलोको कोटा रहेकोमा सरकारले 10 किलोमा झार्ने तयारी गरेको छ।
अन्य वस्तुहरूलाई जसरी विगत समयमा हामीले परिमाणात्मक बन्देज लगाएका छौँ आयातलाई निरुत्साहित गर्न, र अब यो सुन पनि अब हाम्रो अत्यावश्यक वस्तुभित्र त परेन, विलासिताको वस्तु भयो र यसलाई अब निरुत्साहित गर्न नेपाल सरकारले चाहिँ विशेष पहल कदमी चाल्नेछ।
चाँदी आयातमा भने परिमाणात्मक बन्देज छैन। सुन आयातको अधिकार वाणिज्य बैंकलाई छ। व्यापारीले बैंकसँग किनेर उपभोक्तालाई बेच्छन्। सुन उत्पादनशील वस्तु होइन, तर 5 वर्षमा खपत भएको तथ्याङ्क कहाली लाग्दो छ। यो अवधिमा 22,72,000 तोला खपत भयो। त्यसको आयात मूल्य 1 खर्ब 30 अर्ब 31 करोड रुपियाँ हो। अनुत्पादक क्षेत्रमा बढ्दो आयातले लगानी योग्य रकम व्यवस्थापनमा चाप परेका बेला व्यापारीले भने आयातको कोटा बढाएर दैनिक 50 किलो पुर्याउन दबाब दिइरहेका छन्।
अहिले नेपालमा कोटा तोकिएको छ, कोटा तोकेको 2 दशक झन्डै भइसक्यो। पहिला 30 किलो थियो अनि विदेशी मुद्राको अभावमा भनेर 20 किलो गरिएको छ। अझै यो हजुरले जस्तै अनौपचारिक कुरामा यो अझ घटाउने भन्ने कुरा छ। यो घटाउँदा त तपाईँको पुरै ब्यालेन्स बिग्रिन्छ। अहिले पनि तपाईँको 20 किलोले गर्दाखेरि अर्डरहरू लिनलाई ढिलो हुने, होइन, डिजाइनहरू दिन नसक्ने, निर्यात गर्न नसक्ने अवस्था भएको हुँदा यो घटाउनु चाहिँ हुँदैन, यसलाई बढाउनुतिरै लाग्नुपर्छ। र अर्को कुरा मैले नेपाल रत्न तथा आभूषण सङ्घको तर्फबाट भन्नुपर्दाखेरि बिक्री अनुसारको व्यवसायीहरूले जसरी भ्याल्यु एड गरेर बिक्री गरेर त्यो अनुसारको सुन दिनुपर्छ। यो कोटा सिस्टम हटाएर खुल्ला रूपमा होइन यो सुनको आयात दिनुपर्छ।
विदेशमा रहेका नेपालीले पनि सुन ल्याउन पाउँछन्। तोकिएको सीमामा ल्याउँदा भन्सार तिर्नु पर्दैन। उनीहरूले सुनका गहना ल्याउने गरेका छन्। बजारमा लगानी योग्य रकम अभाव भएका बेला पनि कारोबार बढ्नुले सुनको किनबेचमा आशंका गर्नेलाई बल पुगेको छ। क्यामेरामा योगेश लामाका साथ चिरञ्जीवी भट्टराई र पवन तिमिल्सिना, ग्यालेक्सी फोके, Kathmandu.
Sports News brought to you by
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी वर्गीकरण गरेपछि क्यान र राष्ट्रिय टिमका खेलाडी बीचको सम्बन्ध चिसिएको छ। क्यानले केही खेलाडीहरूलाई स्पष्टीकरण सोध्यो, बदलामा खेलाडीले ज्ञापनपत्र बुझाए। खेलाडीले बुझाएको ज्ञापनपत्रमाथि क्यानले छलफल त थालेको छ, तर खेलाडीको माग सम्बोधन हुने सङ्केत भने देखिएको छैन।
नेपाली राष्ट्रिय क्रिकेट टिमले नेपाल क्रिकेट संघ क्यानलाई बुझाएको 11 बुँदे ज्ञापन पत्रमाथि छलफल सुरु भएको छ। खेलाडीको असन्तुष्टिमाथि छलफल थालेको क्यान भने न खेलाडीहरू असन्तुष्ट छ भनेर भन्न सक्छ, न खेलाडीको ज्ञापन पत्रबारे नै बताउन चाहन्छ। क्रिकेट विकासका लागि छलफल भएको कार्यवाहक सचिव प्रशान्त मल्ल बताउँछन्।
तपाईँहरू मिडियाले 11 बुँदा कहाँबाट थाहा पाउनुभयो? त्यस्तो होइन, उहाँहरूले अब जनरली अब यो भनौँ न त्यस्तै कुराहरू थियो, त्यस्तो खासै थिएन। तर उहाँ they all are satisfied by hearing us.
मल्लले यसो भने पनि वास्तविकता भने फरक छ। खेलाडीहरूले 11 बुँदे ज्ञापन पत्र बुझाएका नै हुन्। उनीहरूले मंसिर 5 गते ज्ञापन पत्र बुझाएका थिए। नेपाली राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई हामीले सोध्यौं, ज्ञापन पत्र बुझाउनु पर्ने कारण के हो र अब कसरी अगाडि बढ्ने?
अब हक हितको लागि हेर्ने हो भनेदेखि इन्सुरेन्सदेखि लिएर होइन, ट्रेनिङ फेसिलिटिजहरू बढाउनेदेखि लिएर रिह्याबदेखि लिएर प्लेयर्सहरूको होइन, त्यो सँगसँगै अब भत्तादेखि लिएर अरू अरू इस्युजहरू पनि छ जुन चाहिँ भइरहेको होइन, त्यसलाई चाहिँ एड्रेस गरिदिनुहोस् भन्ने हाम्रो इच्छा हो। पत्र मार्फत चाहिँ उहाँहरूले चाहिँ क्लियर गर्छु भन्नुभएको छ होइन, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ छिटोभन्दा छिटो सर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामी विश्वास लिन्छौँ।
खेलाडीले क्यानको जवाफ खोजेका छन्, तर क्यान भन्छ खेलाडी सन्तुष्ट भएर फर्किएका छन्। यसले पनि छलफल सामान्य थिएन भन्ने अनुमान लगाउन सकिन्छ। खेलाडी वर्गीकरणमा परिवर्तन चाहन्छन्, जुन उनीहरूको प्रमुख माग हो।
वर्गीकरणमा चेन्जेस चाहिन्छ होइन, रिभाइज गर्नुपर्छ जस्तो लाग्छ। छुटेको खेलाडीहरूलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा हो होइन। अब त्यसको बजेटहरू त्यो सबै कुराहरू पहिलाको र अहिलेको हेर्ने हो भनेदेखि पहिला 20-21 जना थियो होइन, अब खास कम भइसकेपछि कम खेलाडी हो भनेदेखि चाहिँ बढी पैसा दिएर राख्न सकिने हो कि त्यो पनि बुझ्नु जरुरी छ।
यता क्यान भने खेलाडी वर्गीकरण सही भएको र पुनर्विचार नहुने अडानमा छ।
नो नो नेभर, त्यो हुनै सक्दैन, किनभने हामीले मिस्टेकै गरेको छैनौँ। हाम्रो क्राइटेरिया जुन छ त्यसमा कतै पनि इभन तपाईँहरू मिडियाहरूले पनि त्यो कुरा पत्ता लगाउनु होला, there was nothing done mistake by that committee which was form by CAN. भनेपछि त्यो रिभाइभ गर्ने कुरा भन्ने त हुँदै हुँदैन। त्यो कन्ट्र्याक्ट ठिक छ, can stand by, यसको लागि हामी चाहिँ त्यो ठिक छ, त्यो सबैले बुझ्नुपर्छ।
खेलाडी क्यानसँग रुष्ट छन्, खेलाडी क्यान सम्बन्ध चिसिदो छ। क्यान र खेलाडीबीच समस्याको पहाड नै छ। तर अहिले क्यान अध्यक्ष चतुरबहादुर चन्द नेपाली कंग्रेसको अधिवेशनमा व्यस्त छन्। सचिव अशोकनाथ प्याकुरेलले राजीनामा दिएका छन्। पदाधिकारीहरूकै कारण पछिल्लो 3 वर्षदेखि क्यान निष्क्रिय जस्तै छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेकपा एमालेको दसौँ महाधिवेशन भोलिदेखि शीर्ष नेतासहित 2000 भन्दा बढी प्रतिनिधि चितवनमा, कार्यक्रम स्थल झक्की झकाउ।
सर्वोच्च अदालतमा मंसिर 15 देखि गोलाप्रथाबाट मुद्दाको पेशी तोक्ने फुल कोर्टको निर्णय। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन सडकमा।
लगानीयोग्य रकम अभाव चुलिँदा पनि सुनचाँदीको कारोबार बढेको बढ्यै, 4 महिनामा 27 अर्बभन्दा बढीको आयात, विदेशी मुद्रा सिंचेतमै असर परेपछि कोटा घटाउने तयारी।
टापुहरुको देश सोलोमनमा प्रदर्शनकारीद्वारा संसदसहित मन्त्रालय र सरकारी कार्यालयमा आगजनी। 36 घण्टाका लागि कर्फ्यूको घोषणा। अस्ट्रेलियाले सेना पठाउने।
र राष्ट्रिय क्रिकेट टिमले बुझाएको ज्ञापन पत्रमाथि क्यानमा छलफल सुरु। खेलाडी वर्गीकरणसँगै उत्पन्न असन्तुष्टिमा क्यान भन्छ पुनर्विचार हुँदैन।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने हेर्न सक्नुहुनेछ। नमस्ते।
This is Galaxy News Hour live. Galaxy News Hour brought to you by Plumber CPVC Pipes and Fitting.
गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान। Plumber CPVC Pipes and Fitting.